हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो यो चाहिँ
सँगै चुनाव लडेका साथीले चाहिँ इक्जामको टाइममा गाँजा खान्थ्यो कि त्यसले के भन्थ्यो, एकदम माइन्ड कन्सन्ट्रेट गरेर पढ्न सजिलो हुन्छ भन्थ्यो। ऊ चाहिँ अहिले टियुमा प्रोफेसर छ, त्यसलाई त हानिकारक त भएन नि, तर त्यो मात्रा कति भन्ने हो के?
अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलि गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो।
हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुन पर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर।
मेरै गाउँका मान्छेले यहीँ काठमाडौँमै गाँजाको के अरे रेसाबाट कपडा बुनेर उहाँले कति आम्दानी गर्नुभएको छ।
यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन।
देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गरेर सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो।
लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ।
तपाईँहरूको प्रोग्रेसलाई हामी साथ दिनलाई हामी एकदम इच्छुक छौँ र एक महिनाभन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ।
यसलाई किन पछिल्लो समयमा यति धेरै क्रिटिकल गर्यो भन्ने कुरामा चाहिँ अझ बुझ्न सकिएको छैन। तर अहिले पछिल्लो समयमा यसको बारेमा यस्तो गहन छलफल भइराख्दाखेरि चाहिँ अत्यन्त खुसी पनि लागेको छ।
औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरोलाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्नु हुँदैन। देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गरेर सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलि गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलिक किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2 देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँठबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो, कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा, एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटी सहित गएर हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन यो चिज हो। यो जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा आइटम हो कि लागु औषधको रूपमा त्यो चाहिँ फेरि त्यसको चाहिँ उसकोबाट पातबाट त्यसले चाहिँ हातले मारेर परम्परा रूपले या त्यसको चाहिँ पातलाई चाहिँ अरू केमिकलहरू मिसाएर जब त्यो चाहिँ लागु औषधको रूपमा प्रयोग हुन्छ, त्यो अलिक कडाइ गरिएको छ, प्रतिबन्धित छ, त्यो चाहिँ सही पनि छ आफ्नो ढङ्गले। र ग्रामीण इलाकामा युवाहरूमा चाहिँ यो चाहिँ अलिक कुलत पनि छ फेरि, जहाँ चाहिँ ग्रामीण पनि जहाँ उत्पादन हुन्छ त्यहाँ यसलाई सहज छ, केही पनि छैन, मान्छेले त्यसरी चाहिँ लागु औषधको रूपमा लिँदैन। तर चाहिँ पेरिफेरीका बजार एरियाहरूमा जब आउनु हो भने त्यहाँ चाहिँ अलि यो कुलत नै छ, यसलाई चाहिँ सोध्नुपर्ने पनि छ, सायद हामी त्यो छ। त्यसरी हेर्दा यसलाई यो चाहिँ जो हामी जे गर्दैछौँ त्यसलाई अलिक प्र्याक्टिकल्ली युएनदेखि अरू देशहरूदेखि सबै अनुभव पछिल्लो यसलाई चाहिँ औषधीय रूपमा प्रयोग हुने, इन्डस्ट्रियल उसमा प्रयोग हुने कुराहरूलाई हामीले पनि कानुनी रूप दिनुपर्छ अब भन्ने नै लाग्छ एउटा कुरा। यसरी मेरो आफ्नो धारणा राख्दा यो चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियली रूपमा या चाहिँ इन्डिभिजुअल किसानले उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादनको रूपमा यसलाई वैधानिकता दिने, त्यसको डाँस लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यसको औषधीय कुरा छ त्यो फेरि लागु औषधको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले औषधीय रूपमा प्रयोग आखिर उत्पादन छ त्यहीँनिर अहिले पनि प्रहरीले या गृह प्रशासनले सोसाइटीले पनि हेरिराखे रेसा उत्पादनसम्म, कागज उत्पादनसम्म या दानाको रूपमा उत्पादनसम्म कसैले केही लिएको छैन, यसलाई सामान्य रूपमा लिएको चलिरहेको पनि छ। तर जहाँनिर चाहिँ अब जस्तै यो चाहिँ औषधीय जो भन्छ त्यो लागु औषध पनि हो, फेरि त्यहाँनिर चाहिँ हामी अलिक कडाइ राज्यले गरेकै छ, प्र्याक्टिकली पनि कानुनी रूपले पनि झन् कडा छ, अन्तर्राष्ट्रिय रूपले पनि। त्यहाँनिर चाहिँ हामी सायद चाहिँ अब कानुनी रूपले अलिकति विचार गरेर त्यो हेर्नुपर्छ। त्यसमा हामी कसरी गर्छौँ, कमर्सियली उत्पादन गर्ने त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो गर्दा त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जाँदा रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ, त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियलले या इन्डिभिजुअलले गरे हुन्छ, लाइफस्टाइलकै रूपमा छ जनताको। यो एउटा पार्ट भयो। अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरोलाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्न हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो। यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गर्दा पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्ने यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो चाहिँ सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छैन त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा, किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ। त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियलले सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोध्ने कुरा भयो। जस्तो क्यासिनोहरूलाई हामी मोनिटरिङ गर्न सकेका छौँ, नियमन गर्न सकेका छौँ। कहिलेकाहीँ नेपालीहरू गएर म बिग्रे, केही मान्छे चाहिँ सामाजिक अपराध गरे, आर्थिक अपराध गरे भन्ने देखिन्छ, त्यो एकाध घटना त हुन्छ हरेक ठाउँमा। तर यसलाई हामीले निश्चित ठाउँहरू जस्तै क्यासिनो चल्छ त्यस्तै निश्चित ठाउँ, डेजिग्नेटेड ठाउँहरूमा यसमा रिस्ट्रिक्टेड ठाउँहरू बनाएर जहाँ विदेशीलाई मात्रै यस्ता भन्ने हुन सक्छन् त्यो पनि। तर यसको स्टेप फेरि हामी अलिकति यसलाई औषधीय भन्दा अझ कडा गर्नुपर्ने हुन्छ यो स्टेपलाई, यो खालको जस्तो मलाई लाग्छ। यसरी गऱ्यो भने अब र फेरि अर्को चाहिँ यो चाहिँ रिसर्चको रूपमा चाहिँ सायद गृह मन्त्रालयले अब उप प्रधानमन्त्रीले पछि बताउनु नै होला, त्यो जो चाहिँ अहिले चाहिँ लागु औषध सम्बन्धी ऐन छ त्यसैको चाहिँ अलिकति ठाउँ पनि रहेछ, नियमावली बनाएर रिसर्चको लागि दिन सक्ने सायद तत्काल पनि नियमावलीबाट पनि हुन्छ जस्तो लाग्छ। ड्राफ्ट गरेर क्याबिनेट गएर अलि भयो भने यति रिसर्चलाई त फेरि खोल्नै पर्यो तत्काल। यो सबै प्रक्रियामा कानुन बनाउँदै जाने, तर अहिलेकै कानुनभित्र पनि रिसर्चसम्मलाई खोल्न सकिन्छ जस्तो। रिसर्च त अब अहिले गाउँ गाउँमा चाहिँ किसानले चाहिँ अनुभवजन्य ज्ञान छ। यो प्रतिवेदन बनाउने साथीहरूसँग गर्दा यति धेरै कुरा मैले केही कुरा गर्दा उहाँहरूलाई निकै कम थाहा रहेछ कि मोटामोटी अन्तर्राष्ट्रिय जर्नलहरू अथवा चाहिँ अरूमा चाहिँ धेरै कम, किन हामी त गाउँ गाउँमा देखिरहेको छौँ, भोगिरहेको छ, के जात कतिलाई त त्यो त्यहाँ बस्ने साथीलाई त्यो कुन जात हो कस्तो हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन। त्यसैले यसमा चाहिँ धेरै हामी डराउनु पर्ने छ भने यस्तो बनाइयो कि ड्रग भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले यसमा कडाइ गरिसकेपछि हामी डरायौँ। दुई तिन चारवटा आइटमहरू अहिले प्रयोगमै छ, कानुनी जस्तै छ, मान्छेले बुझेको छ, अन्डरस्टुडमै छ। त्यो फेरि हाम्रो स्वास्थ्यको लागि, हाम्रो समाजको लागि हार्मफुल पनि छैन, त्यो प्रयोग भइरहेको त्यसलाई वैधानिकता दिने, रिसर्चलाई अहिले खोल्ने र अरू आइटमहरू औषधीय कुरालाई अहिले रिसर्च पछि चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई कमर्सियल लिने, त्यसपछि यो चाहिँ रिक्रिएसनल कुरा चाहिँ त्यसलाई पनि केही ऊ त कानुनी व्यवस्थाहरू त हुने कुरा हो, तर त्यसलाई स्टेप वाइज गरेर जानुपर्छ होला। त्यसो भएर हाम्रो सोसाइटी पनि बच्छ, हाम्रो भावी पुस्तालाई त फेरि हामी यता उसतिर त लान चाहँदैनौँ। त्यसरी गर्दा यहाँ एउटा तथ्य सायद अब पछि अध्ययनले पनि देखाउँला, अघि चाहिँ डाक्टर साहबले पनि भन्नुभयो नि 48 घन्टासम्म भन्दा यसको नसा भनेको चाहिँ अब जस्तै सुर्ती खाएर मान्छे नसा लाग्यो भन्ने हुँदैन कि, यसको ऊ चाहिँ लागु औषधको जति मात्रा भनियो नि त्योभन्दा पनि आखिर यो चाहिँ नसा लत लाग्ने एउटा कुरा हो। तर मान्छे सुर्ती खाएर चुरोट खाएर कतै झुम्म भएर काम बिगाएर यसो त हुँदैन नि, त्यो स्वास्थ्य कुरा हार्मफुल यसको एउटा कुरा हो। त्यसरी जार या रक्सी लिएर 1-2 घन्टापछि फ्रेस हुन्छ, काममा हिँड्छ, अरू हार्मफुल हुँदैन। तर यो 48 घन्टा भनेपछि यसबाट पनि देखिन्छ कि अलिकति सोध्नुपर्छ यसमा। 48 घन्टा फेरि 48 घन्टा फेरि 48 घन्टा मान्छे हाम्रो युवा जति झुम्मेर बस्न लाग्यो भने हाम्रो सोसाइटी के होला? त्यसैले यसमा अलिक सिरियसली सोध्नुपर्छ होला। यसको तथ्याङ्कमा वैज्ञानिक आधारमा यति पर्सेन्ट मात्रै यसको लट हुन्छ भनेर मात्रै भन्दा पनि यसको के हो त नि चाहिँ होल उसको चाहिँ भन्ने कुरा त्यो मलाई यति लाग्छ। असाध्यै राम्रो छलफल भयो। हामी अहिले चाहिँ अर्थले त यो कमिटी गत वर्ष चालु वर्षमा बनायो, अब कानुनी कुरा गऱ्यौँ हामीले। अलि अर्थबाट हेरेर त अहिले हामी होल इकोनोमी, ग्रामीण इकोनोमी राम्रो हुन्छ, समग्र हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, राज्यलाई रेभिन्यू पनि आउँछ भने बढी यताबाट हेऱ्यौँ। भर्खरै गृह सचिवजीले चाहिँ फेरि यसले के गर्छ, क्राइम, सोसल सोसाइटीमा के क्राइम, ट्रान्स बोर्डरको कुरा आउला, छिमेकसँग पनि आउला, त्यो के आउँछ, अन्तर्राष्ट्रिय के हुन्छ, यो चाहिँ गृहले सूक्ष्म कोणमा त हेर्ने कुरा हो। कृषि वनहरूले चाहिँ फेरि यता एउटा नयाँ प्रडक्टलाई यसलाई कसरी व्यवस्थित गर्ने भन्ने होला। यसको आगामी दिनमा अझ पर्याप्त छलफल होला भन्ने नै लाग्छ। धन्यवाद।
अघि डाक्टर पद्मा थापाज्यूले भने जस्तै यसको त्यो जरादेखि लिएर यसको त्यो फुलसम्मको उपयोगहरूले चाहिँ हामीले फ्यामिलीमा नर्मली देखि नै राखेको कुराहरू थियो। यसलाई किन पछिल्लो समयमा यति धेरै क्रिटिकल गर्यो भन्ने कुरामा चाहिँ अझ बुझ्न सकिएको छैन। तर अहिले पछिल्लो समयमा यसको बारेमा यस्तो गहन छलफल भइराख्दाखेरि चाहिँ अत्यन्त खुसी पनि लागेको छ र मोस्ट अफ एकदम धेरै मान्छेहरूसँग भेटिराख्दाखेरि चाहिँ यो गाँजा सम्बन्धीको विधेयक लिएर आउनुपर्छ र यसले चाहिँ राम्रो स्थान पाउनुपर्छ भन्ने कुराहरू पनि सुनिराखेका हुन्छ जनमासमा हामीहरूले। अनि यो बेलामा यो छलफल हुनु भनेको राम्रो चाहिँ हो। र यही समितिकै अन्तर्गतमै रहिरहँदाखेरि चाहिँ मैले चाहिँ मेरो सुझाव चाहिँ माननीय गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, रिसर्चमा चाहिँ ऐनहरूको अहिले जरुरत पर्दैन र गृह मन्त्रालयबाट सहजीकरण गरेर नै रिसर्च स्टार्ट हुनसक्छ भनेपछि चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले गृहमन्त्रीज्यूलाई चाहिँ आग्रह गरेँ, यदि रिसर्चमा चाहिँ समिति मन्त्रालयगत अन्तर्बाट नै रिसर्च स्टार्ट हुन सक्छ भने यसलाई सहजीकरण गरिदिउँ र यसको रिसर्चलाई चाहिँ सुरु गरौँ र यसलाई अगाडि बढाउँ। बाँकी ऐन कानुनहरूमा पनि अब यही समितिमा भएको हुनाले चाहिँ एउटा यो समितिबाट पनि एउटा उपसमिति पनि क्रिएट गरेर त्यहाँबाट चाहिँ फेरि यसलाई चाहिँ अझ अगाडि बढाउनलाई सहजीकरण हुन्छ भनेपछि एउटा उपसमिति पनि यसको बनाएर यो समितिबाट चाहिँ यसको कामहरू अगाडि बढाउँ र छिटो छरित्र चाहिँ यसलाई अगाडि लैजाउँ। पछिल्लो समयमा यसको बारेमा कुरा आउने बित्तिकै जनमासमा यति खुसी, सबैजना एकदम एक्साइटेड, ल अब चाहिँ हुने भयो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई फाइनेन्सियली चाहिँ देशमा पनि सहयोग गर्ने, मेडिकल्ली सहयोग गर्छ भन्ने कुरा चाहिँ सबैजनालाई महसुस भएको कारणले चाहिँ सबैजना खुसी पनि छन् र सबैजनालाई थाहा छ। हामी नेपालीमा चाहिँ के छ भने धेरै कुरा थाहा छ, थाहा हुँदा हुँदै कहाँबाट केमा अड्किन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। सो यहाँ मोस्ट अफ डाक्टर्सहरूलाई पनि थाहा छ, ब्युरोक्रेट्सलाई थाहा छ, माननीयहरूलाई थाहा छ, सबैलाई थाहा छ। यसले फाइनेन्सियली सपोर्ट गर्छ, यसले मेडिकली सपोर्ट गर्छ, यसले कृषकहरूलाई पनि सपोर्ट गर्छ भन्ने कुरा थाहा छ, तर कहाँनिर अड्कियो भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा छैन। सो यो अड्किने कुरालाई चाहिँ फुकाएर अब चाहिँ हामीले सबैजनालाई सहजीकरण गर्नुपर्छ र अर्को कुरा चाहिँ हामीले कृषकलाई नै दिनुपर्छ जस्तो लाग्छ यसको जुन राइट्सहरू छ खेती गर्नलाई चाहिँ, किनभने कुनै पनि एउटा कम्पनीलाई दिँदाखेरि चाहिँ त्यो एउटा सर्टेन कम्पनीलाई मात्रै फाइदा हुने या पहुँचवालाहरूलाई मात्रै फाइदा हुने हुन्छ। हामीले कृषकलाई दियौँ भनेपछि उनीहरूलाई आत्मत्व पनि फिल हुन्छ, उनीहरूले राम्रोसँग गर्छ होइन। त्यही भएको हुनाले thank you very much मलाई यहाँ बोल्न दिनुभएकोमा। मैले यति भनिराखेँ।
Thank you. Anisha Nepali.
भन्छौँ त्यो चाहिँ विकसित देशमा चाहिँ सुपर फुडमा गनिन्छ। र हाम्रै मेरै गाउँका मान्छेले यहीँ काठमाडौँमै गाँजाको के अरे रेसाबाट कपडा बुनेर उहाँहरूले कति आम्दानी गर्नुभएको छ। र आज जुन डाक्टर साहबहरूले र विज्ञहरूले भन्नुभयो गाँजाको, मैले चाहिँ यो औद्योगिक उसको मात्रै मेरो ज्ञानले त्यति मात्रै देखेको रहेछ, तर औषधि के के उसमा भन्ने कुरा आज जानकारी गर्न पाइयो। यो गाँजाको राम्रो पक्ष त भयो भयो, नराम्रो पक्ष पनि छन्। राम्रो पक्ष मैले चाहिँ मेरो के अरे साथी, म विद्यार्थी राजनीति गर्दै गर्दा सँगै चुनाव लडेका साथीले चाहिँ इक्जामको टाइममा गाँजा खान्थ्यो कि त्यसले के भन्थ्यो, एकदम माइन्ड कन्सन्ट्रेट गरेर पढ्न सजिलो हुन्छ भन्थ्यो। ऊ चाहिँ अहिले टियुमा प्रोफेसर छ, त्यसलाई त हानिकारक त भएन नि। तर त्यो मात्रा कति भन्ने हो के, मात्रा कति भन्ने कुरा हो। जेको पनि राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छन्। राम्रो पक्षलाई चाहिँ जुन मेरो गाउँ रुकुमका मान्छेले जति आम्दानी गर्छन् त्यो मात्रै होइन, देशैभरि धेरै जिल्लामा यो गाँजाको उपयोगिताको बारेमा उपयोग गाँजाकोबाट हामीले करको दायरा, गाँजालाई करको दायरामा ल्याउन सकेका छैनौँ, गाँजा खेतीलाई वैधानिकता ल्याउन सकेका छैनौँ। त्यसलाई चाहिँ करको दायरामा ल्याउने वैधानिकता दिने कुरा भयो। राम्रो पक्षलाई चाहिँ हामीले बढावा दिने कुरा भयो। र गाँजाको नराम्रो पक्ष के के हुन् त्यसलाई पनि हामीले चाहिँ कडा कानुन बनाउँ। त्यसमा हाम्रो सांसदहरूको के भूमिका हो, त्यो भूमिका मैले पक्कै पनि निर्वाह गर्नेछु। धन्यवाद। जय नेपाल।
आज घनीभूत छलफल भएको देखियो। यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भने सभापतिज्यू, हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो, यो चाहिँ भनिन्छ नि कहिलेकाहीँ सबै एक ठाउँमा उभिएको जस्तो आजको यो समितिको बैठक चाहिँ यहाँ पक्ष र विपक्ष रहेन।
हाम्रो समिति जहिले पनि यो हामी कृषि पार्टी हो, कृषि पार्टी।
असाध्यै यो एकदम गजब लाग्यो। यो चाहिँ आफैमा एउटा महत्त्वपूर्ण कुरा यो पनि देखियो। अर्थात् सैद्धान्तिक रूपमा यसका विभिन्न पाटाहरू केलाउँदाखेरि यहाँ जति पनि विज्ञका रूपमा उपस्थित हुनुभएका महानुभावहरूले र लमेकरका रूपमा रहनुभएका जति पनि मान्यज्यूहरूले राख्नुभएको कुराहरूमा एकरूपता थियो, समानता थियो र कुनै न कुनै ढङ्गले सकारात्मक केही यसको प्रयोगका कुराहरूमा आफ्ना अनुभवहरू पनि आए। बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू, आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा फ्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1मा त्यसलाई सूचीकृत गरिएको यो 2020मा डिसेम्बर 2मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी थियो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो। र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्नेको कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अहिले सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ। र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ, अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ। तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्यसहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ नि लिडरसिप पनि गृह मन्त्रालयले लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। र अब यहाँ कतिपय कुलतका कुराहरू आए, कयौँ युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ, घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो कसो हो, यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ चेपाङ समुदायका युवाहरू चाहिँ त्यो कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागु औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ। र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागु औषध ओसार प्रसारको कानुन आकर्षित भएर ती कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि, कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासोहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौँ जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा, उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ, अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फँसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ। तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन, कानुनी कारवाही हदभन्दा माथिको कानुनी कारवाही गर्नुपर्छ भन्ने नीतिका साथ अहिले गृह प्रशासनले काम गरिरहेको छ। देशैभरि लागु औषध विरुद्ध थुप्रो अपरेसनहरू चलेका छन्। त्यसकारणले केही औषधिहरू ब्यान पनि गरियो, अघि औषधि को विषयलाई लिएर डिजी साहबले भन्नु पनि भयो। त्यसैले आज यो समितिमा यति कुराहरू भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूले आफै जवाफै दिने गरी, कुनै जिज्ञासा राखेर होइन कि समाधान दिने गरी यहाँ छलफल भएको छ। यस्ता छलफलहरू विरलै हुने गर्दछन्। म फेरि पनि पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसको उपयोगिता, तपाईँले यसबाट रोजगारी सृजना गर्न सक्ने, यसबाट कयौँ यसका फाइदाहरूबाट हामीले राष्ट्रका रूपमा आर्जन गर्न सक्ने कुराहरूलाई उजागर गर्नुभयो, प्राइभेट बिलका रूपमा लिएर जानुभयो। त्यो मात्र होइन, कयौँ अभियन्ताहरू हुनुहुन्छ, ती अभियन्ताहरूले पनि यसमा लबिङ गर्नुभयो, यसमा आफ्नो ठाउँबाट आवाज उठाउनुभयो, विभिन्न फोरमहरूमा यस्ता डिस्कसनहरू चलाएर चाहिँ आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो र त्यसका लागि तपाईँ लगायत सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो समितिमा चाहिँ यति कुरा आफ्नो राख्न पाएँ, यो पनि मेरा लागि एउटा अवसरको कुरा हो। र यहाँ बिचमा सुर्तीको कुराहरू पनि आएको थियो, मान्यज्यूले सुर्तीलाई के गर्ने भन्ने कुरा पनि आएको थियो। यसलाई पनि अझ मेरो विचारमा अन्य मन्त्रालयहरूसँगको जब हामी छलफल गर्छौँ, त्यो छलफलमा पनि त्यसको अवस्था के रहेछ, त्यसले सृजना गर्न सक्ने रोजगारीको स्कोप के रहेछ, किसानहरूलाई कति बेनिफिट गर्न सकिन्छ, त्यसबारे पनि हामी अध्ययन गर्छौँ। र अहिले एउटै मेरो अनुरोध चाहिँ के छ भने यो अध्ययन गरिरहँदा अब हामी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सक्ने कुरालाई, त्यो पाटोलाई हामी खोल्ने कुरामा स्पष्ट छौँ र सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। कुनै मतलब यो यहाँबाट मैले घोषणा गर्नुपर्ने कुरा नै होइन। नेपाल सरकारले आफ्नो नीतिका रूपमा नै यसलाई भनिसकेको छ, गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपभोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भनिसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको चाहिँ व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्। त्यही नै आशा र अपेक्षा पनि राखेको छु। फेरि पनि यो अवसरका लागि म सभापतिज्यू मार्फत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उठेका यी विषयहरूमा आफ्ना भनाइहरू राख्दै मेरो भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद।
गत 2 वर्षदेखि हामीले धेरै नै सुनिरहेको थियौँ र यसमा सबैजना, मलाई लाग्छ आज सबभन्दा धेरै इन्ट्रेस्ट गाउँघरमा बस्ने सबै नेपालीलाई छ यसको चाहिँ कहाँ चाहिँ हामी लग्दैछौँ भनेर। र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। त्यस हुनाले म चाहिँ उहाँलाई बेस्ट अफ लक पनि भन्छु र हामी जति पनि माननीयज्यूहरू छौँ हामीले पनि यसलाई चाहिँ नजिकबाट हेर्ने हाम्रो इन्ट्रेस्ट पनि भएको भएर तपाईँहरूको प्रोग्रेसलाई हामी साथ दिनलाई हामी एकदम इच्छुक छौँ र एक महिनाभन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज यहाँ छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाऊँ भनेर। तर यसको दुईवटा पक्ष जुन यहाँ हामीले भन्यौँ, किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। सो यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आछ, यो पनि गरेर लग्ने। र हाम्रो गभर्नेन्सको पाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भन्ने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ होला। र फर्स्ट पार्ट जुन यो रिसर्चको पार्ट छ त्यो चाहिँ सकेसम्म चाँडै खोलिदिन हुनलाई अनुरोध गर्दै र आजको यत्रो लामो समय तपाईँ हामीसँग बसेर सबै सुनिदिनु भएकोमा र अर्थमन्त्रीज्यूलाई पनि यो इनिसिएटिभ लिइदिनु भएकोमा धेरै धन्यवाद दिँदै यो कुरा अगाडि बढोस् र हाम्रो देशले अपेक्षा गरेको यसमाबाट आउने रिजल्ट त्यो हामीले चाहिँ यो लाइफ टाइममै देख्न पाऊँ। किन म चाहिँ धेरै लामो अनुभव भयो, not as a politician but as a senior politician's wife. कति कुरा चाहिँ अब मलाई के लाग्छ भने मेरो लाइफ टाइममा त हेर्नै पाउँदिनँ जस्तो लाग्छ। सो किन धेरै कुराहरू चाहिँ हामीले गर्थ्यौँ तर अहिलेसम्म भएन, होइन? म उहाँलाई बिहा गर्दा 30sमा थिएँ, अब 60sमा भइसक्यो, कति कुरा त मटेरियलाइजै हुन सक्दैन रहेछ। सो यो कुरा चाहिँ यो आफ्नै लाइफ टाइममा मटेरियलाइज भएको देख्न पाऊँ भन्दै तपाईँलाई म बेस्ट अफ लक भन्दै हामी सबैलाई आज आइदिनु भएकोमा धन्यवाद दिँदै आजको मिटिङ यहीँ समाप्त भएको र भदौमा हामी बसौँ, भएन भने फेरि हामीले एउटा उपसमिति बनाएर अगाडि बढौँला। धन्यवाद।